स्थानीय निर्वाचनको समग्र समीक्षा, गठबन्धनमै पनि हाम्रो भूमिका र अरू पार्टीहरूको भूमिकाको समीक्षा र यो समीक्षा पश्चात चाहिँ आगामी कार्ययोजना कसो गरेर कसरी जाने, कसरी त्यो कार्ययोजना बनाएर जाने भन्ने विषयमा हामीले घनीभूत छलफल गऱ्यौँ। तर केही सूचनाहरू चाहिँ हामीले जति लिनुपर्ने हो हाम्रा तल्ला कमिटीहरूबाट त्यो सबै प्राप्त नभइसकेको कारणले गर्दाखेरि सातवटा प्रदेशमा 7जना सचिवालयका सदस्य कमिटीहरूलाई जिम्मा दिएर अब हामी 5 दिनभित्रमा चाहिँ सबै सूचनाहरू सङ्कलन गर्छौँ र त्यस आधारमा चाहिँ हामी समीक्षा चाहिँ अझ घनीभूत ढङ्गले चाहिँ सचिवालयले गर्छ र सचिवालयले गरेको समीक्षाका आधारमा एउटा प्रतिवेदन बन्छ र त्यो प्रतिवेदनलाई चाहिँ हामी स्थायी कमिटीमा लिएर जान्छौँ। स्थायी कमिटी पछाडि पोलिट ब्युरो, पोलिट ब्युरो पछि चाहिँ केन्द्रीय कमिटी र चाहिँ केन्द्रीय परिषदको बैठकमा पनि लैजाने भन्ने कुराहरू छ। त्यो कामको निम्ति अहिले प्रदेश नम्बर 1 का निम्ति जयन्ती राई, प्रदेश नम्बर 2 अर्थात् मध्य प्रदेशका निम्ति रामचन्द्र झा, बागमती प्रदेशका निम्ति गङ्गालाल तुलाधर, गण्डकी प्रदेशका निम्ति प्रमेश हमाल, चाहिँ लुम्बिनी प्रदेशका निम्ति विजय पौडेल, कर्णाली प्रदेशका निम्ति प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेशका निम्ति चाहिँ बेदुराम भूषाल। यसरी हामीले 7जना नेताहरूलाई पनि यो 5 दिनभित्रमा चाहिँ सम्पूर्ण चाहिँ समीक्षाका निम्ति आवश्यक पर्ने सूचनाहरू सङ्कलन गर्ने भन्ने छ। यहाँभन्दा अगाडि हामीले 23 बुँदामा उल्लेख गरेर सङ्गठनात्मक हामीले सर्कुलर 6 भनेर सर्कुलर नम्बर 6 जारी गरेका छौँ। त्यस आधारबाट केही ठाउँमा चाहिँ समीक्षा पनि अहिले भइरहेका छन्। किनभने यो समीक्षा अलिकति निर्मम ढङ्गले, अलिकति घनीभूत ढङ्गले गर्न किन जरुरी भयो भनेर भने हामीले हाम्रो सङ्गठनात्मक आधार हुँदाहुँदै हामी गठबन्धनमा रहेर गठबन्धनमा विश्वास गरेर हामीले इमान्दारिता देखाउँदा देखाउँदै कतिपय ठाउँमा चाहिँ हामीमाथि धोका भएको हो कि अथवा चाहिँ हाम्रो शक्ति सम्पूर्ण रूपमा जुन मन वचन र कर्मले परिचालित हुनुपर्ने त्यसरी मन वचन र कर्मले परिचालित नभएको हो कि जे हो सत्य तथ्यमा आधारित भएर एकदम चाहिँ सफेद खालको भन्नु पर्यो, कतैतिर पनि म्यानिपुलेट नभएको त्यस्तो प्रकारको समीक्षाको निष्कर्ष निकालेर अब त्यसैका आधारमा होइन, गुणदोषका आधारमा हामीले हाम्रा विकनेसेसहरू के रहे, हाम्रा स्ट्रेन्थहरू के रहे, हाम्रा अगाडिका चाहिँ अवसरहरू अब हाम्रा लागि के छन्, चुनौतीहरू के छन् भन्ने आधारमा जानका निम्ति आजको बैठक बसेको हो र यो बैठकको निरन्तरता भोलि पनि हुन्छ।